एका देशमा जहाँ पहाडका चुचुराहरूले बादलसँग लुकामारी खेल्थे र खोलाहरूले चट्टानसँग पौठेजोरी खोज्थे, त्यहाँ एउटा सानो बस्ती थियो। त्यही गाउँको पुछारमा जङ्गलको सिमानासँगै जोडिएको एउटा सानो खरको झुप्रो थियो। त्यो झुप्रोमा एउटा वृद्ध दम्पति र उनका सातजना छोरीहरू बस्थे। वृद्ध दम्पतिको जीवन जति सरल थियो, उनीहरूको चिन्ता त्यति नै जटिल थियो। उनीहरूको निधारमा समयले कोरिएका रेखाहरू जति गहिरा थिए, मनमा छोरीहरूको भविष्यको पीर त्योभन्दा गहिरो थियो। सात छोरीहरू, नाम जेठी, माइली, साइली, काइली, ठाइली, अन्तरे र कान्छी। नाम जति लामो थियो, उनीहरूको स्वभावमा त्यति नै विविधता थियो। छजना दिदीहरू जेठीदेखि अन्तरेसम्म गाउँकै सुन्दरी मानिन्थे। उनीहरूको रूपको चर्चा वरिपरिका डाँडाहरूमा चल्थ्यो। ऐनामा आफ्नो अनुहार हेरेर घन्टौँ बिताउनु, कपाल कोर्नु र कसरी राम्रो देखिने भन्ने ध्याउनमा उनीहरूको दिन बित्थ्यो। उनीहरूलाई काम गर्न रत्तीभर पनि मन पर्दैन थियो। हाम्रा हातहरू कुटो कोदालो समात्न र घाँस काट्न बनेका होइनन्, रानी बनेर राज गर्न बनेका हुन्, जेठी सधैँ गर्वका साथ भन्थे। माइलीले थप्थे, हाम्रो रूप देखेर त इन्द्रधनुष पनि लजाउँछ, हामीले किन गोठको गोबर सोर्ने? तर यी सातजना दिदी बहिनीहरूमध्ये कान्छी भने अर्कै माटोले बनेकी थिइन्। उनको अनुहारमा दिदीहरूको जस्तो चम्किलो र बनावटी सौन्दर्य थिएन, तर उनका आँखाहरूमा एक किसिमको गहिराई र शान्ति थियो। बिहान भाले नबास्दै उठ्नु, बुबा आमालाई तातो पानी तताएर दिनु, गाई बस्तुलाई घाँस पानी गर्नु र घरको आँगन लिपपोत गर्नु उनको दिनचर्या थियो। दिदीहरू सुतिरहँदा कान्छी डोको बोकेर पँधेरो पुगिसकेकी हुन्थिन्। उनको शरीरमा पसिनाको गन्ध हुन्थ्यो, जुन दिदीहरूलाई घिन लाग्थ्यो, तर बुबा आमाका लागि त्यो सुगन्ध जस्तै प्रिय थियो। बुबाले एक सास सुस्केर हाल्दै भने, हेर बुढी, हाम्रो कर्म पनि कस्तो, सात सातवटा छोरी छन्, तर बुढेसकालको सहारा एउटी कान्छी मात्र छ। अब यी सबैको विवाह कसरी गर्ने? दाइजो दिने हैसियत पनि छैन। आफैलाई खाना लाउन धौधौ छ। आमाले अगेनोमा आगो फुक्दै भनिन्, परमेश्वरले केही न केही बाटो देखाउनु होला नि, तर मलाई डर लाग्या छ, यी छजनाको घमण्डले यिनीहरूलाई नै खान्छ कि भनेर। एक दिन साँझको समय थियो। आकाशमा कालो बादल मडारिँदै थियो र हुरी चल्ने सङ्केत देखिँदै थियो। हावाको सुसेलीले बाँसको झ्याङमा एक किसिमको डरलाग्दो सङ्गीत भर्दै थियो। त्यही बेला उनीहरूको आँगनमा एकजना अनौठो मानिस देखा पर्यो। ऊ हेर्दा निकै दयनीय देखिन्थ्यो। उसको ढाडमा एउटा ठूलो कुन्जो थियो, जसले गर्दा ऊ कुप्रिएर हिँड्थ्यो। उसका लुगाहरू ठाउँ ठाउँमा टालिएका थिए र मैलोले रङ नै चिन्न नसकिने भएका थिए। उसको मुहारमा लामो दारी र कपाल लट्टा परेको थियो। उसले एउटा पुरानो लौरो टेकेको थियो। मलाई बास पाइएला? उसको स्वर धोद्रो र गह्रौँ थियो, मानौ जमिनको गर्भबाट निस्किएको होस्। जेठीले नाक खुम्च्याउँदै भनिन्, छी, कस्तो गनाउने मान्छे! ए बुबा, यसलाई यहाँबाट खेद्नुहोस् न, नत्र हाम्रो घर पनि गनाउँछ। त्यसमाथि माइलीले थपी, यस्तो कुरूप मान्छेलाई देख्दा पनि अशुभ हुन्छ, जा यहाँबाट भागिहाल। सबै दिदीहरूले उसलाई हेला गरे। कसैले पानीको सट्टा थुक्न खोजे, कसैले कुकुर लगाइदिने धम्की दिए। तर कान्छी हतार हतार भित्र गइन्। एउटा लोटामा पानी र गुन्द्री लिएर आइन्। बस्नुहोस् न दाई, थाक्नु भएको होला, कान्छीले नम्र स्वरमा भनिन्, दिदीहरूको कुरामा चित्त नदुखाउनुहोला, उहाँहरू अलिकति जिद्दी हुनुहुन्छ। त्यो कुरूप मानिसले कान्छीलाई गहिरो नजरले हेर्यो। उसका आँखा जो बाहिरी रूपले छोपिएका थिए, तिनमा एक क्षणका लागि बिजुली चम्किए झैँ भयो। उसले पानी पियो र बुबा आमासँग कुरा गर्न थाल्यो। म टाढाको लेकबाट आएको हुँ। मेरो नाम धनवीर हो, तर सबैले मलाई कुञ्जे भन्छन्। उसले भन्यो, म एक्लो छु। मसँग धन सम्पत्ति त छैन, तर लेकमा मेरो एउटा सानो घर र केही भेडाहरू छन्। मलाई घर सम्हाल्ने र मलाई साथ दिने जीवनसाथी चाहिएको छ। मैले सुने तपाईँका 7 छोरीहरू छन्। म उनीहरूमध्ये जो भए पनि विवाह गर्न चाहन्छु। अझ यदि तपाईँ चाहनुहुन्छ भने म सातैजनालाई पाल्न सक्छु। बुबा आमा अवाक भए। एउटा माग्ने जस्तो देखिने मान्छेले सातैजना छोरी माग्दै थियो, तर गरिबीको बाध्यता र समाजको डरले उनीहरूको दिमागमा एउटा विचार आयो। यी 6 जनालाई कसले बिहे गर्ला? काम गर्दैनन्, मुख मात्र चलाउँछन्। बरु यो मान्छेले लैजान्छ भने कम्तीमा इज्जत त जोगिन्छ। कान्छी त जहाँ गए पनि बाँच्छिन्। धेरै छलफलपछि र गाउँका अगुवाहरूको सल्लाहमा बुबा आमाले गह्रौँ मनले निर्णय गरे, हुन्छ, हामी हाम्रा सातै छोरीहरू तिम्रो जिम्मा लगाउँछौँ, तर बाबु यिनीहरूलाई कहिल्यै भोकै नराख्नु। दिदीहरू रोइ कराई गरे, यस्तो कुञ्जेसँग हामी जाँदैनौँ, बरु भिरबाट हाम फाल्छौँ। जेठीले चिच्याई, तर बुबाको आँसु र आमाको जिद्दीको अगाडि उनीहरूको केही लागेन। कान्छी भने मौन थिइन्। उनले यसलाई आफ्नो भाग्य सम्झेर स्वीकार गरिन्। विवाहको कुनै तामझाम भएन। भोलिपल्ट बिहानै 7 दिदी बहिनीहरूले आफ्नो पोका पन्तुरा बोके र त्यो कुञ्जे श्रीमानको पछि लागे। उकालो बाटो थियो। सुरुमा सालका रुखहरू भएको उष्ण जङ्गल, त्यसपछि कट्टुस र लालीगुराँसको मध्यम पहाडी वन र अन्त्यमा निगालो र धुपीका रुखहरू भएको चिसो लेकाली क्षेत्र। यात्रा जति माथि जान्थ्यो दिदीहरूको गुनासो उति नै बढ्थ्यो। साहिलीले बाटोको ढुङ्गामा थचक्क बस्दै भनिन्, खुट्टा दुख्यो हौ, म त अब एक पाइला पनि हिँड्दिनँ। त्यसपछि काइलीले पनि पसिना पुस्दै सरापिन्, यस्तो कुरूप पोइको पछि लागेर कुन नर्कमा जाँदैछौँ हामी। धनवीर अगाडि अगाडि चुपचाप हिँडिरहेको थियो। ऊ कहिलेकाहीँ रोकिन्थ्यो र गहिरो श्वास फेर्थ्यो, मानौ उसलाई सास फेर्न गाह्रो भइरहेको छ। तिमीहरू थाकेका छौ भने म तिमीहरूको भारी बोकिदिउँला नि, धनवीरले भन्यो। तर उसकै ढाडमा पहिले नै ठूलो भारी थियो। कान्छीले भनिन्, पर्दैन हजुर, तपाईँ आफै गल्नु भएको छ, म दिदीहरूको आधा भारी बोक्छु। कान्छीले आफ्नो मात्र होइन, जेठी र माइलीको भारी पनि आफ्नो कलिलो काँधमा थपिन्। साँझ पर्ने बेला उनीहरू एउटा अनकन्टार ठाउँमा पुगे। त्यहाँ चिसो सिरेटो चलिरहेको थियो। हावामा धुपीको बास्ना र चिसो माटोको गन्ध मिसिएको थियो। बादलहरू उनीहरूको खुट्टा मुनिसम्म आइपुगेका थिए। त्यही कुहिरोको बीचमा एउटा पुरानो कालो ढुङ्गाले बनेको घर देखियो। घरको छानो भत्किनै लागेको जस्तो देखिन्थ्यो र वरिपरि झारपात उम्रिएको थियो। धनवीरले व्यङ्ग्यात्मक मुस्कानका साथ भन्यो, यही हो मेरो दरबार। दिदीहरूले मुख बिगारे, दरबार? यो त भूत बस्ने ओडार जस्तो छ। घरभित्र छिर्दा अँध्यारो र चिसो थियो। कुना कुनामा माकुराको जालो थियो। धनवीर थकित भएर एउटा पुरानो राडीमा पल्टियो। धनवीरले काम्दै भन्यो, मलाई साह्रै भोक लागेको छ र जाडो भएको छ। ऊ त्यहाँ कुनामा अलिकति मकैको पिठो र सुकुटी छ। आगो बाल र कसैले तातो खोले पकाइदेऊ न। जेठीले भनिन्, म त थाकेर लखतरान छु, म आगो बाल्न सक्दिनँ है, मेरो हातका नङ बिग्रिन्छन्। फेरि माइलीले भनिन्, त्यो धुवाले मेरो अनुहार कालो हुन्छ, म त पकाउँदिनँ नि। अरू दिदीहरूले पनि आफ्नो बहाना बनाए र चिसो भुइँमै पल्टिएर सुत्न खोजे। कान्छी चुपचाप उठिन्। उनले अँध्यारोमा छामछुम गरेर चकमक ढुङ्गा खोजिन्। बाहिर गएर चिसोले भिजेका दाउरा ल्याइन्। ती दाउरामा आगो सल्काउन गाह्रो थियो। उनले आफ्नो फोक्सोको सबै शक्ति लगाएर फुकिन्। धुवाले उनका आँखा रसाए, तर उनले हार मानिनन्। धेरै बेरको प्रयासपछि सानो आगो बल्यो। उनले पानी तताइन्, मकैको पिठो हालेर खोले पकाइन्। उठ्नुहोस् है, तातो खोले खानुहोस्। कान्छीले धनवीरलाई उठाइन् र आफ्नै हातले खुवाइन्। त्यसपछि उनले दिदीहरूलाई पनि उठाइन्। छि, न नुन छ न मसला, कस्तो खल्लो खोले। दिदीहरूले खाँदै गुनासो गरे, तर भोकले गर्दा कचौरा चाटेर सिद्ध्याए। राति सुत्ने बेलामा धनवीरले भन्यो, मेरा खुट्टा साह्रै दुखेका छन्, कसैले तेल लगाइदेऊ न। दिदीहरूले सुतेको नाटक गरे। कान्छी उठिन् र धनवीरको सुन्निएको खुट्टामा तोरीको तेलले मालिस गराइदिइन्। मालिस गर्दा उनले महसुस गरिन्, धनवीरको खुट्टा मान्छेको जस्तो कम र कुनै कडा चट्टान जस्तो बढी थियो। तर उनले केही भनिनन्। दिनहरू बित्दै गए। धनवीरले उनीहरूलाई दैनिक काम दिन्थ्यो, जस्तै जङ्गलबाट जडीबुटी खोजेर ल्याउनु, भेडा चराउनु र घरको मर्मत गर्नु। दिदीहरू काम ठग्थे। उनीहरू जङ्गलमा जान्थे, रमाइलो गर्थे, फलफुल खान्थे र साँझमा रित्तो हात फर्कन्थे। कान्छी भने दिनभरि खटेर जडीबुटी जम्मा पार्थिन्, घरको छाना टाल्थिन्। एक दिन धनवीर शिकार खेल्न टाढा गएको थियो। घरमा दिदी बहिनी मात्र थिए। माइलीले घरको एउटा अँध्यारो कोठामा एउटा ठूलो काठको बाकस देखिन्। त्यो बाकसमा ठूलो ताल्चा लगाइएको थियो। ए दिदीहरू, यता हेर त, माइली चिच्याइन्। यो बुढोले पक्कै यहाँ सुनचाँदी लुकाएको हुनुपर्छ, नत्र यस्तो गरिब भएर पनि यस्तो बाकस किन राख्थ्यो? जेठीका आँखा लोभले चम्किए। हो त है, यो कुञ्जे पक्कै कुनै कन्जुस धनी हुनुपर्छ। हामी यो बाकस फोडौँ र धन लिएर भागौँ न। कान्छीले उनीहरूलाई रोक्न खोजिन्। दिदीहरू, पराईको धनमा आँखा लगाउनु हुँदैन। अनि उहाँ हाम्रो श्रीमान हुनुहुन्छ, उहाँको अनुमति बिना यो छुनु पनि पाप हो। चुप्लाक पाखण्डी, तँलाई सेवा गर्न मन छ भने गर, हामी त यो नरकबाट मुक्ति चाहन्छौँ, साइलीले कान्छीलाई धकेल्दै भनिन्। दिदीहरूले मिलेर एउटा ठूलो ढुङ्गाले त्यो ताल्चा फुटाए। बाकसको बिर्को खुल्न साथ त्यहाँबाट सुनको सट्टा कालो धुवाको मुस्लो निस्कियो। त्यो धुवाले घरलाई ढाक्यो। बाकसभित्र सुन होइन, अनौठा किसिमका काला र सेता पत्थरहरू थिए, जसमा रहस्यमय चित्रहरू कोरिएका थिए। त्यही साँझ धनवीर घर फर्कियो। घरको अवस्था र बाकस फोडिएको देखेर ऊ क्रोधित भएन, बरु असाध्यै दुखी भयो। ऊ एक्कासी ढल्यो। उसको शरीर निलो हुन थाल्यो। उसको श्वास फेर्न गाह्रो भयो। धनवीरले अन्तिम सासमा भन्यो, तिमीहरूले ठुलो गल्ती गर्यौ। यो बाकसमा मेरो जीवन शक्ति बाँधिएको थियो। त्यो एउटा श्राप थियो जसलाई मैले थुनेर राखेको थिएँ। अब त्यो मुक्त भयो। अब म ढुङ्गामा परिणत हुँदैछु। हेर्दा हेर्दै धनवीरको खुट्टादेखि कम्मरसम्मको भाग ढुङ्गा जस्तै कडा र निर्जीव भयो। दिदीहरू डरले थरथरी काँप्न थाले। अब के गर्ने? यो बुढो मर्यो भने त हामी पनि यो जङ्गलमा भोक्कै मर्छौँ, वा जनावरले खान्छ हामीलाई, काइँली रुन थाली। ढुङ्गा बन्दै गएको धनवीरले सानो स्वरमा भन्यो, मलाई बचाउने एउटै उपाय छ, तर त्यो असम्भव छ। के उपाय हो भन्नुहोस् न हजुर, म जे पनि गर्न तयार छु, कान्छीले धनवीरको टाउको आफ्नो काखमा राख्दै भनिन्। 7 डाँडा पारी मृत्यु उपत्यकाको सिरानमा एउटा सेतो ताल छ। त्यो तालको बीचमा एउटा नीलकमल फुल्छ। त्यो फूलमा सूर्यको पहिलो किरण पर्दा जुन शीतको थोपा जम्मा हुन्छ, त्यो पानी लिएर मलाई छर्कियो भने मात्र म पुरानो रूपमा फर्कन सक्छु। तर त्यहाँ पुग्न धेरै गाह्रो छ। बाटोमा मायावी राक्षसहरू र विषालु काँडाहरू छन्। 6 जना दिदीहरू पछि हटे। हामी त जान सक्दैनौँ, त्यस्तो ठाउँमा जानु भनेको आत्महत्या गर्नु जस्तै हो। तर कान्छीले दृढताका साथ भनिन्, तपाईँ चिन्ता नगर्नुहोस् हजुर, म जान्छु। कान्छीले आफ्नो कम्मरमा पटुकी कसिन्, एउटा सानो लौरो लिइन् र अँध्यारो रातमा एक्लै निस्किन्। यात्रा कहाली लाग्दो थियो। जङ्गलका काँडाहरूले उनको सारी च्यातिदिए। खुट्टामा फोका उठे। बाटोमा अजङ्गका छायाहरूले उनलाई तर्साउन खोजे। फर्किएर जा ए मान्छे, यहाँ मृत्यु बाहेक केही छैन, हावामा आवाज गुन्जियो। तर कान्छीले भनिन्, मेरो पतिको जीवन मेरो प्राणभन्दा प्यारो छ, म रित्तो हात फर्किन्न। उनी हिँड्दै गइन्। भोक लाग्दा जङ्गली कन्दमूल खाइन्, तिर्खा लाग्दा पातको शीत चाटिन्। सातौं दिनमा उनी मृत्यु उपत्यका पुगिन्। त्यहाँ सेतो ताल थियो जुन ऐना जस्तै शान्त थियो। तालको बीचमा साँच्चै एउटा नीलकमल थियो, तर त्यहाँ पुग्न कुनै डुङ्गा थिएन। पानी उम्लिरहेको तातो थियो। कान्छीले एक पल पनि सोचिनन्। उनले ईश्वरलाई सम्झिन् र त्यो उम्लिएको पानीमा हाम फालिन्। अचम्म, उनको पवित्र प्रेम र त्यागको शक्तिले त्यो तातो पानी शीतल भयो। उनी पौडिएर फुलसम्म पुगिन्। उनले फुलको पत्रमा जम्मा भएको शीतको थोपा एउटा सानो सिसीमा जम्मा गरिन्। फर्कने बेला एउटा विशाल गिद्धले उनको बाटो छेक्यो। ए मान्छे, यो अमृत लिएर जान चाहन्छेस् भने तैँले मलाई केही दिनुपर्छ, गिद्धले भन्यो। मसँग त केही छैन, म गरिब छु, कान्छीले भनिन्। तँसँग तेरो यौवन छ, तेरो सुन्दर केश छ, गिद्धले भन्यो। कान्छीले अलिकति पनि नहिचकिचाई आफ्नो लामो केश काटेर गिद्धलाई दिइन्। गिद्ध उनको त्याग देखेर छक्क पर्यो र बाटो छोडिदियो। कान्छी घर फर्कँदा उनको अवस्था निकै खराब थियो। कपडा च्यातिएका थिए, कपाल थिएन र शरीर रक्ताम्य थियो। दिदीहरू उनलाई देखेर तर्सिए। धनवीर अब घाँटीसम्मै ढुङ्गा भइसकेको थियो। उसको सास मात्र बाँकी थियो। कान्छीले हतार हतार त्यो शीतको थोपा धनवीरको मुखमा र निधारमा छर्किन्। एक्कासी त्यहाँ ठूलो प्रकाश फैलियो। त्यो कालो ढुङ्गाको घर काँप्न थाल्यो। ढुङ्गा बनेको धनवीरको शरीर फुट्यो र त्यसको भित्रबाट एउटा दिव्य पुरुष निस्कियो। ऊ अब त्यो कुरूप कुन्जे बुढो थिएन। ऊ त अग्लो, तेजस्वी र राजसी ठाँट भएको एउटा गन्धर्व राजकुमार जस्तो देखिन्थ्यो। उसको अनुहारमा सूर्यको जस्तो तेज थियो। त्यो जीर्ण घर पनि बिलायो र त्यसको ठाउँमा एउटा सुन्दर काठ र मणिले बनेको भव्य दरबार खडा भयो। वरिपरि सुकेका झारहरू रङ्गीचङ्गी फूलहरूमा परिणत भए। दिदीहरू आँखा तिरमिराएर हेरेको हेरै भए। उनीहरूलाई विश्वास गर्नै गाह्रो भयो कि उनीहरूले जसलाई हेला गरेका थिए ऊ त यति सुन्दर र शक्तिशाली पुरुष रहेछ। कान्छी, त्यो पुरुषले आफ्नो हात बढाउँदै भन्यो, म यस पहाड र जङ्गलको रक्षक वनदेव हुँ। मलाई एउटा श्राप परेको थियो कि जबसम्म कोही निस्वार्थ र चोखो मन भएको स्त्रीले मेरो कुरूप रूपलाई प्रेम गर्दिन र मेरो लागि आफ्नो प्राणको बाजी लगाउँदिन, तबसम्म म त्यो कुञ्जे रूपमा रहनेछु। तिम्रा दिदीहरूले मेरो बाहिरी रूप मात्रै हेरे, तर तिमीले मेरो आत्मा हेर्यौ। तिमीले मेरो श्रापलाई तोड्यौ। अब दिदीहरूको पालो थियो। उनीहरू लज्जित भएर वनदेवको खुट्टामा परे। हामीलाई माफ गरिदिनुहोस् महाराज, हामी अज्ञानी थियौँ। हामीलाई हाम्रो गल्तीको महसुस भयो। वनदेवले गम्भीर हुँदै भने, क्षमा माग्न सजिलो छ, तर प्रायश्चित गर्न गाह्रो छ। तिमीहरूले कान्छीलाई धेरै दुःख दियौ। लोभ र घमण्डले तिमीहरूको मन कालो बनाएको छ। यसको दण्ड तिमीहरूले भोग्नै पर्छ। कान्छीले बिन्ती गरिन्, प्रभु, उनीहरू मेरी दिदीहरू हुन्। उनीहरूलाई कडा सजाय नदिनुहोस्। उनीहरूलाई सुध्रिने मौका दिनुहोस् न एकचोटि। कान्छीको अनुरोधलाई मान्दै वनदेवले भने, ठिक छ, कान्छीको खातिर म तिमीहरूलाई कडा दण्ड दिन्न, तर जबसम्म तिमीहरूले श्रमको महत्त्व बुझ्दैनौ, तिमीहरूले यो दरबारमा बस्न पाउने छैनौ। वनदेवले आफ्नो हात घुमाए। 6 जना दिदीहरू सुन्दर युवतीबाट मौरीमा परिणत भए। अब तिमीहरूले दिनभरि फूल फूल डुलेर मह जम्मा गर्नु पर्नेछ। जब तिमीहरूले बिना स्वार्थ अरूको लागि काम गर्न सिक्छौ, तब मात्र तिमीहरू पुनः मानिसको रूपमा फर्कनेछौ। त्यस दिनदेखि 6 जना दिदीहरू मौरी बनेर वन जङ्गल डुल्न थाले। कान्छी भने वनदेवसँग त्यस लेकाली दरबारमा रानी बनेर रहिन्। उनीहरूले गाउँका गरिब दुखीहरूको सेवा गरे र प्रकृतिको रक्षा गरे। कान्छीको त्याग र प्रेमको कथा हावाको माध्यमबाट डाँडाकाँडा फैलियो। यो कथाले हामीलाई सिकाउँछ कि मानिसको बाहिरी रूप एउटा खोल मात्र हो। असली सुन्दरता त उसको चरित्र, सेवाभाव र त्यागमा हुन्छ। जसले लोभ गर्छ र अरूलाई हेला गर्छ, उसले अन्त्यमा आफैलाई गुमाउँछ। जसले निस्वार्थ प्रेम गर्छ, उसले ढुङ्गालाई पनि देउता बनाउन सक्छ र नरकलाई पनि स्वर्गमा बदल्न सक्छ। धन्यवाद। कथालाई अन्तिमसम्म सुनिदिनु भएकोमा हृदयदेखि आभार प्रकट गर्दछु। तपाईलाई कथा मन परेको खण्डमा लाइक गरेर सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु अनि आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई पनि अन गरेर राखिदिनुहोला। यस्तै रोचक र ज्ञान दिने कथाहरू लिएर फेरि आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हवस् त, नमस्कार।